यस कार्यक्रमको प्रायोजक New Denver deodorant take control, Vanisha fragrance that linger, Cheni Cheni Chain से मजालो र Dabur Vatika pro style dandruff control hair oil.
प्रिय दर्शकहरू नमस्कार। खुला इजलासको यो बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज जनताको कटघरामा हुनुहुन्छ चर्चित मानवाधिकारवादी नेता सुबोधराज प्याकुरेल। आजका न्यायाधीश हुनुहुन्छ युवा पत्रकार बिन्दुकान्त घिमिरे, उहाँ तरुण साप्ताहिकसँग आबद्ध हुनुहुन्छ।
खुला इजलासको कारबाही प्रारम्भ हुन्छ।
नमस्ते सुबोधजी, आराम हुनुहुन्छ?
नमस्ते। सन्चै।
के आराम भन्ने के सन्चो भन्ने है, देशको अवस्था यस्तो छ।
अब स्वास्थ्यको हिसाबले बिग्रिसकेका छैन। अब
तपाईँ हाम्रो ठिक भएर हो भएन नि, होइन?
यो चिकित्सकहरूले पनि मानसिक स्वास्थ्य भन्छ नि, त्यो चाहिँ मेरो पनि बिग्रिया होला, बिग्रिया छ नै चिन्ताले गर्दा। अब जति ठुलो मान्छे भयो त्यति धेरै बिग्रिया छ।
आज मङ्गलबार, भोलि यो कार्यक्रम प्रसारण हुन्छ बुधबार।
हजुर हजुर
हिजो सोमबार, हिजो 5 बजेतिर
हजुर हजुर
वीर हस्पिटलको इमर्जेन्सीमा
हजुर।
एकजना व्यक्तिले प्राण छोड्नुभयो। रातभरि सुत्न सक्नुभयो तपाईँ?
1:30 बजीसम्म त छटपटाएरै बित्यो। 4:30 4:45 बज्दाखेरि उठिसकेका थिएँ।
त्यो कथा एउटै भएछ, म पनि सकिनँ सुत्न।
हामी त अस्पतालमै थियौँ। हिजो झन् धेरै प्रयास गरियो।
332 दिनसम्म एकजना व्यक्ति छटपटाएको हेर्नुभयो है तपाईँले।
सुरुदेखि म त उहाँ काठमाडौँ आएदेखिको उहाँको साथी हुँ। म उहाँको प्रत्येक सङ्घर्ष मैले देखेको छु र उहाँले त्यसरी दुर्दान्त सङ्घर्ष नगर्नुहोस् भनेर विनम्र आग्रह गर्ने, अनुनय विनय गर्ने मान्छेहरूमध्ये एउटा म पनि हुँ। सरकारमा कसमा पुगिएन होला, चुनाव संविधान सभाको चुनाव हुनु अगाडि पनि पुगियो। हामीले यतिसम्म गर्न सक्यौँ कि भूतपूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव नेपाल, अहिलेका प्रधानमन्त्री सुशील कोइराला, अहिलेका एमालेका अध्यक्ष केपी ओली, सबै सबै र खिलराजी समेत सबैले जानुभयो, वचन दिनुभयो। त्यसलाई पत्याएर उहाँले 47 दिनको दिन अनसन तोड्नु पनि भएको थियो। तर जब पछि उहाँले देख्नुभयो कि मान्छेलाई समात्दै ल्याउँदै छोड्दै मात्रै गर्ने काम भइरहेछ, अब मैले न्याय पाउँदिनँ भन्ने भएपछि यथार्थ निष्कर्ष चाहिँ म तपाईँलाई बताइदिन्छु। उहाँको भित्र मनमा चाहिँ के गढाएको थियो भने, मेरो कान्छो छोरो अनाहकमा मारे, अब मेरो जेठो छोरो पनि मार्छन्। अब दुईजना जब मार्छन् भने मैले बाँचेर के गर्ने? त्यसो भएको हुनाले
त्यो कुरा त गङ्गामायाले भनि नै सक्नुभयो नि हिजै, होइन?
हो,
अब मेरो जेठो छोरालाई नै मार्छन् भनेर।
त्यसैले उहाँले के भन्नुहुन्थ्यो भने, हामी जस्ता सर्वसाधारण नागरिकको लागि अब सङ्घर्ष गर्ने कोसँग भन्दा आफैसँग, मेरो शरीर, त्योभन्दा बाहेक त मेरो लागि केही पनि छैन भन्नाले उहाँको लागि यो देशमा सरकारको राज्यको अस्तित्वै थिएन। जुन अस्तित्व नभएको विषय छ, जसले सरेन्डर गरिसकेका छ, यदि मेरो सत्याग्रहले गर्दाखेरि त्यसले घुँडा टेक्छ भने टेकोस्, घुँडा म भन्दैछु, खुट्टा भनेको छैन तपाईँलाई, त्यो त लम्पसारै छ, कमसेकम घुँडाले टेक्यो भने त अलिकति उठ्यो नि त, त्यति भए पनि उठ्छ भने उठोस्, होइन भने म बाँच्नुको अर्थ छैन, तपाईँ मलाई जिद्दी नगर्नुहोस् भनेर हप्काइराख्नुहुन्थ्यो।
घुँडा।
एक चरण त यस्तो आयो कि मलाई देख्न साथ तपाईँ जानुहोस् भन्नु, तपाईँ नआउनुहोस्।
तपाईँ हरेक दिन जानुहुन्थ्यो है अलमोस्ट काठमाडौँ भएको बेला?
भएको बेलामा त धेरै जसो जान्थेँ म, तर पछिल्लो चरणमा त मलाई उहाँले लगभग कोठाबाट निकालै गरिदिनु, तपाईँ जहिले आउनुहुन्छ अनसन तोड्नुहोस् मात्रै भन्नुहुन्छ। मैले भन्थेँ हेर्नुहोस् नन्दजी, तपाईँ अब मभन्दा उमेरले कान्छो हुनुहुन्छ, तपाईँलाई म भाइ नै मान्छु। तपाईँ जीवित रहनुभयो भने यो सङ्घर्ष अगाडि बढाउनलाई मद्दत पुग्छ, यो सङ्घर्ष अगाडि बढाउँ। अझ मैले संविधान सभाको चुनावभन्दा अगाडि पनि के भने यो संविधान सभाको चुनाव भने यस्तो बेला हो जति बेला नेताहरूले जनताको अगाडि कसम खान्छन्, बाचा गर्छन्। यो बाचा गर्ने बेलामा चाहिँ तपाईँ बाहिर हिँड्नुहोस् न, सडकमा जाउँ, जनताकामा जाउँ, तपाईँ एउटा नमुना बनेर जाउँ। भनेको मलाई के भन्नु हो भने मलाई पार्टी राजनीति नभन्नुहोस्, म यो देशको कानुन, यो देशको संविधानले मानवाधिकारको रक्षा गर्छ र यो देशमा बन्ने जुनसुकै सरकारले पनि नागरिकलाई न्याय दिन्छन् भन्ने सिद्धान्तको पक्षपाती हुँ। त्यति मात्रै मलाई सरोकार छ। यो चुनाव हुनु नहुनु, अन्तरिम हुनु, पूर्णकालीन हुनु, मलाई के मतलब? यो काम त पुलिसले गर्ने हो। कस्ता कस्ता मान्छेलाई समात्छ, मलाई समातेर कहिले चाहिँ पागलखाना हालिदियो, कहिले सडकमा फालिदियो। त्यो गर्न सक्नेले हामीले मारे हो, तागत छ भने छोइ हेर भन्नेलाई किन बोलाएर बयान पनि लिन सक्दैन? हो, त्यो बयान लिने तागत सम्पूर्ण तागत होइन, घुँडासम्म टेकेर शिर ठाडो पार्ने सरकार म देख्न चाहन्छु। अनि मात्रै मैले मात्रै होइन, म जस्ता धेरैले न्याय पाउँछन्। त्यसमा तपाईँ यो चाहिँ नि मसँग यो तर्क आइन्दा नगर्नुहोस् भनेर उहाँले 3 चोटि 4 चोटि मलाई वार्न गर्नुभयो। चौथोचोटिदेखि त मलाई देख्नै नसक्ने हो, तर पनि म जान्थेँ।
यो पृथ्वीमा अहिलेको आधुनिक 21औं शताब्दीमा यस्तो घटना कहीँ कतै भएको छ?
मेरो जानकारीमा छैन। मैले थाहा पाएको आयरल्यान्डमा एकजना तन्नेरीले यस्तै लामो समय अनसन बसेर, तर यति लामो समय पनि थिएन त्यो, करिब 200 समथिङ दिन थियो अनसनमा।
तर त्यो राजनीतिक कारण थियो होइन?
त्यो उनले आयरल्यान्डको स्वतन्त्रताको लागि आमरण अनसन बसेका थिए।
त्यो राजनीतिक कारण थियो, यो एउटा व्यक्तिले आफूले न्याय पाऊँ भनेर गरिएको अनसन थियो।
सायद आधुनिक विश्व इतिहासमा म 19औं 18औं त भन्दिनँ, 19औं शताब्दी यताको जति मैले पढेको मलाई सम्झना स्मृतिमा आउँछ, त्यसको आधारमा मैले अन्दाज गर्न सक्छु कि यस्तो कतै पनि भएको छैन। तर विश्वको कथा त एउटा हो गोकर्णजी, आफ्नो देशको कुरा गरौँ न।
हो हो
जुन देशमा राणा शासन जस्तो क्रूर शासन रह्यो, जुन देशमा पञ्चायती निरङ्कुशता रह्यो, अरूको नाम नसुनेको भए तापनि मान्छेले विश्वेश्वर प्रसाद कोइरालाजीको नाम सुन्या होला, उहाँ कति लामो लामो अनसन बस्नुभयो स्मृतिमा होला।
हो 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 हो
म त पूर्व विराटनगरको मान्छे, त्यहाँ चाहिँ बमबहादुर खड्का हुनुहुन्थ्यो, मजदुर नेता, त्यहाँ रघुपति जुटमिलमा काम गर्नुहुन्थ्यो। उहाँ पनि 39 दिनसम्म आमरण अनसन बस्नुभयो। उहाँलाई पनि पानी खुवाउन हामीले धेरै प्रयास गर्दा झन्डै मैले त झापड पाएको मान्छे हुँ। अब तर ती सबै अनसनकारीहरूलाई राज्यले वार्ता गरेर अनसन तोड्ने स्थितिमा पुर्यायो र टुट्यो। तर यो कस्तो खालको चाहिँ नि सरकार, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकार, जसले
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकार, जोक, बिग जोक भयो नि।
यो तपाईँलाई म स्मरण गराउँ, पञ्चायती निरङ्कुशता भएको बेलामा दशरथ रङ्गशालामा भगदड मचिएर मान्छे मर्दा त्यो बेलाका मन्त्रीले राजीनामा दिए,
हो, केशरबहादुर विष्ट शिक्षा मन्त्री के हो?
केशरबहादुर विष्ट। तपाईँ हामीले सुनिरहेछौँ नाइजेरिया सुडानतिर ठुल्ठुलो चाहिँ नि गृहयुद्धहरू मचिँदाखेरि सिङ्गो सरकारले राजीनामा दिन्छ।
हो।
हाम्रो देशमा हाम्रो प्रधानमन्त्री निर्लज्जतापूर्वक संयुक्त राष्ट्रसङ्घको महासभामा मेरो देशमा मानवाधिकार यति राम्रो छ, उति राम्रो छ, मेरो यो प्रतिबद्धता छ भनेर सफेद झुट बोल्नलाई उहाँ पुग्नु भएको छ। अब हाम्रो उपप्रधान तथा गृहमन्त्रीज्यूलाई महाशिवरात्रिको दिन म र कनकजी भेट्न गएको थियौँ। उहाँले सोझै के भन्नुभयो भने, हेर्नुहोस् म अधिकारी दम्पतिको ज्यान बचाउन सक्दिनँ, तर उनका छोरा कृष्ण प्रसादलाई मार्ने अपराधीहरूलाई म कानुनको कठघरामा ल्याउँछु। अनि मैले हिजोदेखि भन्न थालेको छु, माननीय वामदेव गौतमज्यू, तपाईँको पहिलो वचन पुरा भयो, दोस्रो वचन कहिले पुरा गर्नुहुन्छ मलाई भनिदिनुहोस्। त्यसमाथि आजको दिन अर्को हिसाबले पनि उहाँहरूले झुटो बोल्न नपाउने दिन हो। आजै तपाईँले पनि सक्नुहुन्छ भने उहाँलाई सोधेर उहाँको चाहिँ नि जवाफ लाइभ गर्नुहोस् यही कार्यक्रममा, किनभने हिजो साहनाजीको देहावसान भएको छ।
हो हो हो
साहना प्रधान भनेको वामदेव गौतमजीले कुनै बेलामा एमाले फोडेर माले बनाउनु भएको बेलाको अध्यक्ष हो।
हो हो,
त्यति मात्र होइन, नेपालमा प्रत्येक नागरिकले जुनसुकै विचारमा आस्था राख्नेले पनि तहे दिल सम्मान गर्ने महिला हुनुहुन्छ उहाँ।
व्यक्तित्व हो, कुरै छैन।
त उहाँको मृत्युको दिन पनि झुटो त बोल्नुहुन्न होला नि।
हो हो हो।
त्यसकारण आजको दिन उहाँले मलाई बताइदिनु पर्यो कि नन्दप्रसादले न्याय पाउँछन् कि पाउँदैनन् त, अब उहाँले के गर्नुहुन्छ सटिक बताउनु पर्यो। हिजो अस्ति जस्तो 10-11 जनालाई ल्यायो, बयान लियो, छोड्यो होइन, पर्फेक्ट। र त्यसका आधारहरू छन्।
यो नन्दप्रसाद अधिकारीले जसरी 332 दिनसम्म आमरण अनसन बस्नुभयो र आफ्नो देह त्याग गर्नुभयो नि, यो घटनाले के प्रुभ गर्यो, के प्रमाणित गर्यो? हामी कस्तो कानुनी राजमा छौँ, हाम्रो देश कस्तो छ, तपाईँ यसलाई कसरी वर्णन गर्नुहुन्छ?
हेर्नुहोस् के हुन्छ भने जस्तो धेरै दिन एउटा व्यवहार गर्यो भने त्यो संस्कार बन्छ। जस्तो जाति प्रथा त्यही हो, जातीय भेदभाव हुन्छ नि, महिलालाई भेदभाव यही हो।
हो हो हो।
धेरै दिन भेदभाव गर्दै गर्दै आयो, त्यो संस्कारै बस्यो। अनि कर्मकाण्डमा गयो, पण्डितजीहरूले पूजाआजा गर्दा महिलाले छुनुहुन्न होइन, मरेका मान्छेलाई छोराले मात्रै दागबत्ती दिनुपर्छ, यस्ता यस्ता बकमफुस कुतर्कहरू आए नि। यो त वेद आदि इत्यादिबाट आएको होइन नि, चलन चल्ती खराब चलन संस्कार बनेर आएको हो होइन।
होइन। हो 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 हो।
त्यस्तै के हुन्छ भने पहिले पहिले सुरुमा के हुन्छ भने अपराधलाई राजनीतिकरण गरिन्छ। कोही अपराधी छ, कुनै नेताको नजिक छ, त्यो नेताले पुलिसलाई फोनसोन गर्छ, के के गर्छ, त्यसलाई छुटाइदिन्छ। गर्दा गर्दै गर्दा गर्दै त्यो धेरै अपराधीलाई छुटाउने क्रममा जसरी माकुरा आफ्नो जालोमा आफै पर्छ भन्छन् नि, त्यसै गरी नेताहरू यसरी अपराधीको जन्जालमा पर्नुहुन्छ कि राजनीतिको चाहिँ अपराधीकरण हुन्छ पछि गएर।
त्यो त भइरहेको छ नि।
हो, यो भइसकेको, भइरह होइन, भइसकेको कुराको यो ज्वलन्त प्रमाण हो।
हो, भइसक्यो, भइसकेको भइसकेको। हो हो हो।
होइन भने माओवादीको छाता ओढेर जसले पनि कृष्णप्रसाद अधिकारीलाई मार्यो नि, नन्दप्रसादजीको कान्छा छोरालाई, त्यो अपराधीलाई खोजेर सजाय गर भनेर पहिलो आवाज माओवादीबाट आउनु पर्थ्यो।
हो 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 हो।
उसको पार्टीको बेइज्जत भएको छ नि त। तर उस उल्टो त्यस
उसको पार्टीको नेताले हामीले मारेको सक्छस् भने पक्राउ गर भनेर
अझ अझ तिग्रा ठोक्दैछ।
तिग्रा ठोक्दैछन्।
समस्या यो छ।
बाबुरामले त बोलेका रेकर्डै छ होइन?
बाबुरामले बोलेको हो, आर्काइभमा छ नि, आर्काइभमा छ।
होइन, अर्कैमा छ।
यो त भाषणै गरे, त्यो त यो त के छ भने तपाईँको चाहिँ नि दैलेखको चाहिँ नि काण्ड पनि त्यही हो।
औपचारिक रूपमा भाषणै गरे उनले होइन?
पत्रकार डेकेन्द्र थापालाई माराएमा पनि भाषणै गरेका छन्।
हो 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 हो
त्यसमा पुष्पकमल दाहाल र बाबुराम भट्टराई दुवैजना ती हेलिकप्टर चढेर गएर भाषण गरे हुन्।
हो हो
त यो के हुन्छ भने अदालती प्रक्रियामा पनि परिस्थितिजन्य प्रमाणमा यो गणना हुन्छ र उनीहरूसँग बाकायदा बयान लिन सकिन्छ, पूर्वपक्षको लागि थुनामा पनि राख्न सकिन्छ।
हो।
अब समस्या के छ भने ल सुरुमा त माओवादी सबभन्दा ठुलो पार्टी थियो, काङ्ग्रेस एमालेको भाले सातो गएको थियो, केही गर्न सकेन।
सकेन। हो, अहिले यता
अहिले त जनताले उनीहरूलाई 2/3 मत दिएको छ।
हो हो।
2/3 मत दिँदा पनि खुट्टो टेक्दैनन् भने मेरो पूर्वमा एउटा चलन छ कि ढोडको तोकमा भन्छन्, ढोड ढोड हुन्छ नि, ढोड हो, त्यो ढोडले ढोडको तोकमा काम लाग्छ त, त्यो डोकोको लोड त त्यसले लिँदैन,
ढोडको तोक, उखुको ढोड लिँदैन, भाँचिन्छ। हो हो।
त्यो यी काङ्ग्रेस एमाले भनेको ढोडको तोकमा र सबैको अगाडि लम्पसार, लम्पसारवादी नै भए होइन भने नैतिकता त यसरी त्यागे यिनीहरूले।
लम्बा। हो हो।
बालकृष्ण ढुङ्गेललाई माओवादीले संविधान सभा सदस्य बनायो, सर्वोच्चको फैसला छ। अनि बालकृष्ण ढुङ्गेल र पुण्यप्रसाद गौतम दुईटालाई एकैसाथ सर्वस्वसहित जन्मकैद भनेको पछिल्लो चरणमा पुण्यप्रसाद गौतमलाई समातेर झ्यालखाना हालियो। बालकृष्ण खुला छाती दन्दनाएर हिँडिरहेछ, केन्द्रीय कमिटीको सदस्य माओवादीको भएर।
हो भएर
अनि त्यो पार्टी कति अपराधीकरण भइसक्या होला, अनि त्यो पार्टीले अरूलाई अपराधी भन्छ, अरूले पैसा खायो भन्छ, आफू ब्रह्मलुट मचाएर बसेको छ।
भन्छ भन्छ।
र त्यो पार्टीमा लागेका पूर्व लडाकुहरूमध्ये 4 जनाले अहिलेसम्म आत्महत्या गरिसके। मान्छेको बिजोग छ सडकमा असरल्ल 12,000 तन्नेरी हिजो माओवादीले बाल सेनामा भर्ना गरेका अथवा लडाकुमा राखेका मान्छे काठमाडौँका सडक गल्लीमा 12,000 भौतारिएर बसेका छन्। अनि ऊ के गर्छ भने यो सबै खालका आफ्ना कमी कमजोरी ढाक्नको लागि गर्ने के त भन्दाखेरि केही अपराधी त साथैमा राख्नु पर्यो नि, भोलि त उसलाई त्यस्तै सुरक्षा चाहिन्छ।
चाहिन्छ।
त्यसकारण माओवादी एमाओवादीले बुझ्नु के पर्यो भने तपाईँको पार्टी अपराधीकरण भइसक्यो, अब पनि मुक्त हुनु भएन भने त्यो अपराधीले भोलि तपाईँलाई खान्छ। किन ऊ त निजी स्वार्थको लागि आएको हो पार्टीमा, उसलाई सिद्धान्तसँग त गोरु बेचेको साइनो छ।
ओके, अब एउटा छोटो विश्राम। यो विश्रामपछि एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कठघरामा हुनुहुन्छ मानवाधिकारवादी सुबोधराज प्याकुरेल। कृष्णप्रसाद अधिकारीको हत्यारा भनिनेहरूलाई प्रहरीले पक्राउ गरेर अदालतमा बुझाएका अरे केहीलाई होइन, फेरि छोड्यो होइन। अब अहिले त फेरि अदालतको विषयमा बोल्न नै हुन्छ हुँदैन, एउटा समस्या छ होइन, मानहानिको कुरा छ होइन, तपाईँ हामीलाई नै फेरि मानहानि लाला कसैले ठोक्देलान्।
हो,
तर सामान्य रूपमा वामदेव गौतमहरूले भन्ने ठाउँ त एउटा रह्यो नि, हामीले त अपराधीलाई पक्रिएर बुझाएको अदालतमा रहेन।
रहेन, होइन, रहेन, रहेन, रहेन।
कसरी?
किन रहेन भन्नु होला भने नन्दप्रसाद अधिकारी भनेको सामान्य ग्रामीण मान्छे हो। उनी आए, कसले हत्या गर्यो मलाई थाहा छैन, मेरो छोरो मर्यो भनेर हाल्नुभयो उहाँले। त्यसको पर्सिपल्ट छोरा नुरप्रसाद गए र उनले केही मान्छेको नामावली टिपेर दिए। तर क्वेसन के छ भने उहाँहरूले भनेको नामावली त यो त सरकारवादी मुद्दा हो, सरकारले त धरातल खोजेर न मुद्दा अगाडि बढाउनु पर्छ, अभियोजन गर्नुपर्छ। त्यो धरातल उनले खोज्दै खोजेन भने
ए भने वास्तविक हत्यारामाथि मुद्दा दायर भएन।
वास्तविक परे वा परेनन्, तर अनुसन्धानले स्थापित गर्न सक्ने गरी अनुसन्धानै गरेन उनले।
ए ओके ओके ओके, तपाईँलाई थाहा होला नि त वास्तविक परे कि परेन भन्ने कुरा, केही फ्याक्ट तपाईँले नि पत्ता लगाउनु भएको थियो होला नि त।
त्यसमा त मेरो अन्दाजमा भन्नुहुन्छ भने जति मान्छेलाई उसले समातेर लिएर गयो उनीहरू त्यो हत्याको अधिकारी परिवारले शङ्का गरे अनुसार योजनाकार होलान्, तर
तर हत्यामा संलग्न भएकाहरू
अपराध विज्ञान भनेको त जो प्रत्यक्ष सामेल छ त्यसलाईबाट सुरु गर्नुपर्छ। प्रत्यक्ष हत्यारा उनीहरू कोही पनि थिए यस्तो मलाई लाग्दैन, किनभने उनीहरू सबै गोर्खाका मान्छे, कोही चितवनकै मान्छे, तर चितवनकै मान्छे हो त्यसरी चिनिएको मान्छेले खुल्ला बकुलर चोकमा मान्छेलाई समातेर यातना दिएर त्यहाँ तलको खोलामा लगेर ढुङ्गाले कुच्याएर हात खुट्टा हड्डी कच्या कुचुक पारेर बोरामा हालेर फेरि चोकमा ल्याएर अनि चाहिँ नि पोइन्ट ब्ल्याङ्क गर्दनमा चाहिँ नि जोडेर गोली हानेर मार्ने आँट गर्छ। त्यो त पक्कै अपराधी लगाएको छ।
हो हो हो
जो अपराधी लागेको छ त्यसमध्ये एउटाको नाम आएको छ रुद्र आचार्य। उनको विरुद्धमा अदालतमा गयो, अदालतले आदेश दियो, त्यो आदेश अनुसार तपाईँको चाहिँ नि बेलायत सरकारलाई लेखी पठाउनु पर्यो। त्यो लेखेर अदालतमा पहिले मुद्दै दायर गरेन, हामीले कराउनु पर्यो।
रुद्र आचार्य भने अहिले बेलायतमा छन्, स्कटल्यान्डमा।
बेलायतमा छन्, स्कटल्यान्डमा छन्। अनि त्यसपछि बेलायतमा चिठी लेख्नको लागि अर्को 4 महिना लगाइदियो सरकारले। सकेसम्म ढिलो गर्ने के, हामी साह्रै करायो, एक पाइला अगाडि बढ्छ, फेरि सुस्ताउँछ। अब अहिले के छ भने 2 हप्ता अगाडि हामी आइजिपीलाई भेट्न पनि गएको थियौँ। उहाँको जवाब सुन्दाखेरि कस्तो लाग्छ भने उहाँलाई आफै नै यो भरोसा छैन कि रुद्र आचार्यलाई समातेर बेलायत सरकारले नेपाल पठाइदिन्छ।
त्यो कन्फिडेन्टै छैन एउटा।
उहाँमा त्यो कन्फिडेन्स छैन। र उहाँमा त्यो कन्फिडेन्स जाग्नुपर्ने कारण किन छैन भने हामी तपाईँ जस्तो मान्छे जाने भने त रुन जाने हो नि, होइन?
हो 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 हो
रुन्चेलाई कसले सुन्ने, होइन? अब कमान्डरलाई सुन्ने हो। कमान्डरहरू किन जाग्दैनन् भने अहिले संविधान सभा बहिष्कार गरेर हिँड्छु भनेर पुष्पकमलले भोलि छाती ठोक्छन्, छाती ठोक्छन् नि त।
हो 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 त्यो सङ्केत त देखाइसकेका छन् नि।
अनि पुष्पकमल हिँड्दैलान्, पुष्पकमल हिँड्दैलान्, संविधान भताभुङ्ग हुन्छ।
हो हो हो
अनि संविधानको नाममा हाम्रो लोकतान्त्रिक भनिएका नेताहरूले कति मान्छेलाई को बलि खाने हुन् त्यो थाहा छैन। किनभने त्यो जो लडाकुहरू आत्महत्या गरेर मरे त्यो पनि बलि नै हो भन्छु म।
यो घटनातिर जाउँ न, कृष्णप्रसाद अधिकारी कसरी मारिए भन्ने कुरा मैले सुनेको कुरा मलाई करेक्सन गर्नुहोस् है, सत्य हो कि होइन।
हजुर हजुर,
कृष्णप्रसाद अधिकारी साह्रै नै मेधावी छात्र, असाध्यै राम्रो।
हो हो।
एसएलसी दिने क्रममा एकजना त्यही गाउँको माओवादीको छोरा जो कमजोर थियो उसलाई चाहिँ सबै सार्न भनेर भनिएको थियो, तर उनले टेरेनन् अथवा सार्न पाएन, सकेनन्। अनि घरमा गएर उनले गुनासो गरिसकेपछि त्यसलाई फेरि धम्क्याइयो, यसलाई सबै सार्न दे भनेर भनियो, उनले टेरेनन् खासै। त्यही कारणले त्यही ऋषि सार्नलाई चितवनमा हजुरबा भेट्न गएको बेलामा त्यही परिवारका तर्फबाट मारिएको भन्ने कुरा आउँछ। मलाई करेक्सन गरिदिनुहोस् न, हो के खास?
मलाई अब त्यो घटनाको बारेमा गाईगुई मैले सुन्या हुँ, सठिक मुखैबाट नसुन्या हुनाले मैले भन्न सक्दिनँ। तर एउटा कुरो
कृष्णप्रसाद के अरे नन्दप्रसादहरूले त भन्यो होला नि त तपाईँलाई वास्तविकता चाहिँ यो हो भने।
नन्दप्रसादले यो कथा भनेनन् मलाई, मैले कहिले सोद्धा पनि सोधिनँ। तर एउटा कुरो चाहिँ के सत्य हो भने उनी यति मेधावी थिए कि उनले चाहिँ नि टेस्ट पास गरिसकेपछि गएर चाहिँ नि कक्षा लिन्थे कि आफ्नै स्कुलमा, विद्यार्थीहरू उनीसँग पढ्न आउँथे।
पढाउँथे है है।
र उनी चाहिँ नि एउटा मुफट थिए, खेलकुदमा पनि अगाडि थिए र उनले गुरुहरूलाई टेर्दैनथे।
ए
टिचरहरू चाहिँ त्यो फुजेल गाउँ कस्तो पनि पुरै माओवादीमय भएको थियो।
ए
त्यो फुजेल भनेको तपाईँको गोर्खा, नुवाकोट, चितवन सबै जिल्लाको एउटा चाहिँ नि जुरो जस्तो पर्छ, एकदम विकट गाउँ छ त्यो। त्यहाँ माओवादीहरूको हतियार भण्डारण गर्नेदेखि लिएर विभिन्न जिल्लाबाट लुटेका श्री सम्पत्ति थुपार्ने काम पनि त्यहीँ हुन्थ्यो।
ए ओके।
त्यसो भएको हुनाले त्यो बिल्कुल उनीहरूले त्रासको कारणले, राजनीतिक पहिचानको कारणले, अब कोही समर्थन खुला दिलले, कोही डरके मारे, उनीहरूको पुरै पकडमा थियो। अब छविलाल पौडेल जो भनिन्छ उहाँ चाहिँ त्यहाँको जनसरकारको प्रमुख हुनुहुन्थ्यो र त्यो जनयुद्धकालभरि जे जति त्यो वरपर उपभोक्ता समितिहरू बने सबैको अध्यक्ष छविलालजी हुनुहुन्थ्यो। उहाँको छोरी पनि त्यहीँको हर्ताकर्ता हो। उहाँका चाहिँ नि सिरिखुरी सन्तान चाहिँ नि माओवादीका एकुन्टा कोही युवाका, कोही महिलाको, कोही के को, कोही के को हर्ताकर्ता भए। परिवार उहाँको सिङ्गो त्यसरी नेतृत्वमा रह्यो। त्यो परिवारसँग यो नन्दप्रसादजीको परिवारको चाहिँ नि मतभेद रह्यो।
ए
मतभेद किन रह्यो भने नन्दप्रसादको परिवार चाहिँ नि एपोलिटिकल, राजनीतिसँग गोरु बेच्या साइनो छैन। उनीहरूको ठाडै भन्ने, हामीलाई माओवादी काङ्ग्रेस केमाले मतलब छैन, तिमीहरूभन्दा हामी के कम भन्थे उनीहरू। किन दुइटै छोरा 101, हेर्दा पनि अति सुन्दर पठान जस्ता, पढाइमा मेधावी, खेलकुदमा अगाडि, तन्नेरीहरू सबैले माया गर्ने।
मेधावी अगाडि गर्ने।
अब यहाँसम्म जस्तो नुरप्रसादको कुरा गर्नुहुन्छ भने उनको एकजना भान्जालाई समातेर माओवादीले लिएर गएको, पाता फर्काएर बाँधेको, त्यो ठाउँमा 6-7 जना तन्नेरी लिएर गएर त्यो द्वन्द्वकालमा गएर ल को यो तुरुन्त खोल भनेर गएर डोरी सोरी खोलेर छुटाएर लिएर आएको नुरप्रसादले,
नुरप्रसाद भनेको चाहिँ जेठो छोरा, राइट, त्यस्तो है।
जेठो छोरा जो अहिले जिउँदैछन्, त्यस्तो जङ्गी। त्यो चुनौती भएपछि त माओवादीलाई डर त भयो, किनभने
हो, रिसिपी त्यहाँबाट सुरु भयो।
सबै गाउँले डरले हामीसँग प्रतिवाद गर्दैनन् कि वास्तविक रूपमा समर्पित भएर चाहिँ प्रतिवाद नगरे हो। त्यो त टुङ्गो थिएन, उनीहरू पनि युद्धमा थिए, मान्छे मान्छेसँग भेट्ने, राजनीतिक रूपमा मान्छेलाई प्रभावमा लिने त उनीहरूको हैसियत स्थिति थिएन, भागी भागी हिँड्थे।
हो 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 हो
माओवादीले कतै पनि स्थायी कब्जा त जमाएको होइन, त्यो त रन ओभर थियो।
होइन होइन, हो हो हो।
त्यसो भएको हुनाले नुरप्रसादसँग पनि त्यो रिस, नन्दप्रसाद सरी त्यो कृष्णप्रसादसँग पनि त्यो रिस, अरू जो पढाइमा कमजोर थिए यसकारण कमजोर थिए कि उनीहरूलाई बेला बेलामा माओवादीले प्रशिक्षणमा लगिराख्थ्यो, कुस्ती खेलाउन लग्थ्यो, सिकाउन लग्थ्यो।
यिनीहरू जान नमान्ने जाँदैन थियो।
कृष्णप्रसाद जाँदै जाँदैन थियो।
हो हो हो।
त्यो सबै कुराको त्यो सानो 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 खुजुरा झगडाहरू थियो। त्यो
र कृष्णप्रसाद अथवा उहाँहरू चाहिँ कुनै राजनीतिक पार्टीको संरक्षण उहाँहरूमाथि भइदिया भए पनि यो घटना नहुन सक्थ्यो होइन?
संरक्षण कसैले पनि
कुनै राजनीतिक पार्टीमा आबद्ध नभएका कारण पनि उनीहरूलाई माओवादीले सजिलो भयो हो।
मलाई त्यस्तो लाग्दैन। मलाई किन त्यस्तो लाग्दैन भने अरू पार्टीको त त्यहाँ अस्तित्वै लोप भएको थियो। त्यहाँको पहिलेको गाविस अध्यक्ष थिए फुजेलका, नेपाली काङ्ग्रेसका, एकदम धर्मभीरु मान्छे, एकदमै धर्मभीरु। तिनलाई त यति तडपाएर मारेका थिए कि त्यो ओपन के खुलामा एकदम माओवादी फुजेलमा यसरी मारेका थिए कि सिङ्गो गाउँ चाहिँ नि त्रासले चाहिँ नि एक डल्लो भएको थियो, थुप्रेको थियो कि हलचल गर्न नसक्ने।
है माओवादीले फुजेलमा है। अन्त फुजेल गाउँ त्यस्तो है, हामीले कल्पना गरे भन्दा पनि त्यस्तो है।
तपाईँ कल्पनै गर्न सक्नुहुन्न, त्यस्तो आतङ्कित गाउँ हो त्यो। अब त्यो कृष्ण प्रसाद
1940s हिन्दी सिनेमाहरूमा जे देखाइन्थ्यो नि डाकाहरूले गर्ने त्यो टाइपको है।
एक्ज्याक्ट वास्तविक हो, त्रास मार्फत नियन्त्रित।
ओके, ठ्याक्कै।
मान्छेको सातो उडाइदिएपछि त प्रतिवाद गर्न सक्दैन नि।
हो, सबैको सातो उडाएको, सबैमाथि शासन गरिरहेको, तर अधिकारी परिवारले चाहिँ उनीहरूको त्यो नटेरेको।
हो हो, नटेरेको, किनभने अधिकारी परिवारसँग खाना लाउन पुग्ने सम्पत्ति पनि थियो, उनीहरूको जग्गा पनि उब्जाउ थियो।
राइट। मान्छे 101 लायकका।
दुईटा छोरा 101 लायकका थिए, दाजुभाइ उनीहरू थिए, एक भाइ सेनामा काम गर्थे, नन्दप्रसादजीको भाइ सेनामा, अनि त्यसले गर्दाखेरि उनीहरू कसैलाई नटेर्ने।
है।
अब त्यो कृष्णप्रसाद चाहिँ नि आए हजुरआमालाई भेट्न। हजुरबाउले के भन्यो भने तेरो मेरो पनि बुवाको भन्नाले तेरो हजुरबुवाको श्राद्ध छ, त्यसकारण बस भनेर एक दिन राखे। भोलिपल्ट उनी जाने तर्खरमा थिए, तर थाहा भयो त्यो दिन माओवादीले चाहिँ चितवन बन्द गरेको छ भनेर। अब भर्खरका कलिला केटा एसएलसी जाँच दिएर आएका, पास हुन्छु भन्ने कुरामा उनी ढुक्क थिए, त्यसकारण ल्याए।
र डिस्टिङसन ल्याए पनि पछि होइन उनले?
अब उनी चाहिँ नि के गरे भने त्यहाँ घुम्न जाँदो भए, खालि उनी त्यो हेर्न गएको के बन्दको ढाँचा काँचा।
ए
अब त्यो कहाँको बक्लर चोक भनेको त भरतपुरको पनि अलिक परेभित्रै छ नि त। अब त्यहाँ जुन ढङ्गले उनलाई पहिले तडपाएर खोलामा लगेर ल्याएर गोली हानेर मारियो, त्यहाँ दुई तिनवटा पसल छ कि त्यो पसल त्यति बेला पनि थियो, त्यो पसलेहरूले त देखेका छन् नि, नदेखा त छैन, तर उनीहरूले देख्ने भएको हुनाले चिनिने मान्छेले मार्या होइन, चिनिने मान्छेले मार्या भए त उनीहरू भन्थे। तर कृष्ण प्रसादलाई एक खालको भान, त्रास, आतङ्क थियो भन्ने कुरो कहाँबाट बुझिन्छ भने केही मान्छेले उनलाई त्यो चोकमा बोलाएर ए यहाँ भन्दा साथै उनी दौडेर भागे, डरके मारे, नभए डराएर भाग्नुपर्ने उनको शरीर होइन, भिड्न सक्ने खालका हुन्, तर उनी भागे, यिनीहरूले लखेट्दै लिएर गए, एउटा घरको पछाडि मकैबारीमा गएर उनी लुकेका छन्।
होइन।
त्यो घरधनीलाई उनीहरूले सोधेका छन् कहाँ गयो,
भनेको कृष्णप्रसाद अधिकारीले चिनेका मान्छे थिए जसले लखेटे उनलाई, त्यो गाउँकै फुजेलकै कोही मान्छे हुनसक्छ, कोही हुनसक्छ जोसँग पहिलाको दुश्मनी थियो र माओवादीका नाममा उनीहरूले ओके।
हुन सक्छ, त्यसमध्ये कोही हुन सक्छ हो।
अनि त्यसपछि
तर यो शुद्ध रूपमा आपराधिक घटना हो।
आपराधिक घटना हो।
यसलाई राजनीतिसँग मुछ्नु भनेको जसरी माओवादीले राजनीतिसँग मुछिरहेछ, मैले माओवादी भनेको अहिलेका ये माओवादी, पुराना माओवादी दुइटै पर्छन् यसमा।
हो हो हो।
अब यो पार्टीहरूले आफ्नो पार्टीलाई अपराधीकरण गर्नतर्फ झनै उद्धत भएको, बुद्धि नपुगेको, जनताबाट काटिने काम गरेको, दम्भ प्रदर्शित गरेको ज्वलन्त उदाहरण।
फेरि एउटा छोटो विश्राम। विश्रामपछि एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कठघरामा हुनुहुन्छ सुबोधराज प्याकुरेल। यो घटनापछि अब तपाईँ हामी जस्तो आम नागरिक जसको कुनै पहुँच छैन, हामी दिनदहाडै मारिँदाखेरि पनि हाम्रा हत्याराहरू आनन्दले हिँड्न सक्छन् होइन?
हजुर,
अब यहाँ त कानुनी राज के रह्यो र?
अब त होइन, यो देश त कस्तो भयो भने गोकर्णसँग रिस उठ्यो, गोकर्णलाई लगेर बौला भनेर हाल्दै पागलखानामा भने भइगयो नि।
यसले त के भयो?
उनीहरूलाई गरे जस्तै च्यापचुप समातेर लिएर
हो हो, म यहाँबाट बाहिर निस्किन्छु, तिनकुनेमा मलाई कसैले गोली हानेर मारिदियो भने सिधै फिनिस फिनिस।
सक्यो सक्यो। अब उसले खालि भन्नु पर्यो म कुन
अर्को एउटा पार्टीको नेताले ल सक्सेस मैले मारे हो सक्सेस भने
गर भन्नु पर्यो, त्यति हो, त्यति हो। अराजकता त यति फैलिसक्यो कि भनी साध्य छैन नि।
अब कसले नियन्त्रण गर्ने भन्नुहोस् त, यो कसले नियन्त्रण गर्ने?
अब हेर्नुहोस्, जनताले, सार्वभौम सत्ता सम्पन्न जनताले आफ्ना अधिकार हस्तान्तरण गरेर सरकार बनाउँछ। सरकार किन बनाउँछ भने सरकारले उसको रक्षा गर्छ भनेर बनाउँछ।
राइट राइट।
त्यो रक्षा गर्न नसक्नेहरूले नैतिकताको चाहिँ तपाईँको अनुसरण गरेर, आत्मसात गरेर आफ्नो पदबाट छोडेर जानुपर्छ। जसरी बुढोपाको भएपछि वानप्रस्थ जानुपर्छ भन्छन् नि, होइन?
हो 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 हो
तपाईँले यो पत्रकारिता गर्न सक्नु भएन भने त छोड्नुहुन्छ नि त।
हो हो पक्का हो।
तर यहाँ त के छ भने सेनायल हुन्जेलसम्म पनि बसिरहेछन्, राजनीतिभन्दा बाहेक अरू सबै काम गरेका छन् उनीहरूले। आफन्तलाई चाहिँ सरुवा बढुवा गरेका छन्, जागिर दिएका छन्, ठेक्का पट्टा फाइल हेरेर बसेका छन्।
हो हो
नेपालका कुनै मन्त्री नीति बनाउने काममा लाग्दैन, नेपालका मन्त्री फाइल सदर गर्छन्, जबकि संसारमा हाँसो हुन्छ।
हो
मन्त्रीको काम कुनै पनि निजी फाइल सदर गर्ने नै होइन, उसले त नीति बनाउँछ, त्यो नीतिभित्र सबैका फाइल जसको सदर हुने हो हुन्छ, जसको बदर हुने हो बदर हुन्छ।
होइन होइन, हुन्छ नभए बदर हुन्छ। हो हो
नेपालका मन्त्री त्यसमा घेरिएका छन् र नेपालका मन्त्रीको आधाभन्दा बढी समय कर्मचारीबाट घेरिएर जान्छ।
हो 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 हो
अनि ती कर्मचारीमा पनि मेरो पार्टीको कर्मचारी हेर्छन्।
हेर्छन्।
उनीहरूले यति पनि बुझ्दैनन् कि कर्मचारी भनेको व्यावसायिक प्राविधिक कौशललाई चाहिने हो।
हो
त्यो कौशल भनेको जसरी उहाँहरू हवाईजहाज चढ्दा पाइलट कुन पार्टीको हेर्नुहुन्न, बिरामी हुँदा डाक्टर कुन पार्टीको हेर्नुहुन्न, त्यसै गरी कर्मचारी हेर्न नहुने हो, तर हेर्नुहुन्छ।
हो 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 हो
यो भनेको तात्पर्यको पनि हाम्रो देशमा पञ्चायती गयो, राणा शासन पनि गयो, तर राणा शासन र पञ्चायत कालको जुन सामन्ती भूत जो थियो नि, त्यो भूत चाहिँ नेपालमा ठुलो मान्छे हुँ भन्नेहरूमा आयो।
गयो। हो। माओवादी।
तपाईँहरूमाथि पनि केही मानवाधिकारवादी कर्मीहरू जो तपाईँहरू नन्दप्रसाद अधिकारीको जीवन रक्षाका लागि तपाईँहरू लाग्नुभयो भने तपाईँहरूमाथि नै आरोप लगायो होइन, डलर खाएर नन्दप्रसाद अधिकारीको ज्यान बचाउन लागे भनेर।
हजुर लगा उसले
के हो यो आरोपका वास्तविकताहरू पनि केही छन् या किन?
होइन, यो बडो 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 दुखद कुरा छ यो। हेर्नुहोस्, मलाई त यो कति भन्ने है, धेरैतिर भनिसकेँ मैले। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, कल्पना गर्नुहोस् तपाईँ मक्कामा चिया खान आउनु, राइट?
हो,
तपाईँ मक्का पत्रकार भएर त आएको होइन नि।
होइन,
तपाईँको गाउँटोल छिमेकमा केही सङ्कट पर्यो, तपाईँ चासो राख्नुहुन्छ, जानुहुन्छ।
हो हो
तपाईँ पत्रकार भएर त्यहाँ गए बापत यो चाहिँ नि टेलिभिजन कम्पनीले तपाईँलाई तलब दिन्छ भनेर त गएको होइन नि।
हो हो। आज आज आज
अहिले म तपाईँ कहाँ बोलिरहेको छु, यो कुनै मेरो प्रोजेक्ट अन्तर्गत मैले पैसा पाउने भएर त बोल्या होइन नि।
होइन होइन होइन।
तर यहाँ
आज मङ्गलबार ससुरालीमा श्राद्ध छ, भात खान बोलाएको छन्, म पत्रकार भएर जाने त होइन।
होइन। अब एउटा मान्छे त सबभन्दा होइन, एउटा व्यक्ति एउटा मान्छे हो नि त, ऊ त उसले मानवीय कर्म त गर्छ नि।
ओके, एउटा व्यक्तिको हुन्छ परिचय बेग्लै। हो हो।
8 घन्टा अफिसमा काम गर्छ होला, 16 घन्टा त उसको हो नि। यति कुरा पनि नबुझेर हामीले जे गरेको छ सबै डलरको लागि गरेको छ भन्ने एउटा उत्ताउलो पुस्ता छ यहाँ, जसले काम केही गर्दैन, कोठामा बस्छ र अचेल यो इन्टरनेटको दुरुपयोग गर्छ, मनपरी गाली गर्छ, तथानाम गाली गर्छ, यो भएन भन्छ, ऊ भएन भन्छ, आफू केही मठो गर्दैन। 2 लाख रुपियाँ दलाललाई तिरेर विदेशमा ऊँटको लिदी सोर्न जान्छ, तर 2 लाख खर्च गरेर 2टा भैँसी पालेर आत्मनिर्भर जिन्दगी गाउँमा बिताउन ऊ तत्पर हुँदैन। यो खालको अल्छे पुस्ता छ, एउटा उग्र पुस्ता छ।
यो सँगसँगै अर्को एउटा अर्को पाटोबाट हेर्ने हो भने भलै नन्दप्रसाद अधिकारीको जीवन रक्षाका लागि यहाँले जे अभियान चलाउनु भयो, जसरी यहाँहरूले गर्नुभयो त्यो एउटा पाटो होला। तर अर्को पाटोबाट हेर्ने हो भने नेपालका मानवाधिकारवादीहरू, कोट अनकोट मानवाधिकारवादीहरू सबै सुबोधराज प्याकुरेलै छैनन्, सबै अथवा राम्रै साँच्चीकै गर्ने पनि छैनन् नि त।
होइन,
मानवाधिकारका नाममा डलर खेती पनि त मौलाउँदैछ नि, त्यो पाटो पनि छैन होइन?
मेरो त खुला अपिल के हो भने सुरु गरौँ न, यो हाम्रो देश हो, हामीले बनाउनु पर्छ। मेरो तपाईँको कार्यक्रम मार्फत पनि म सार्वजनिक रूपमा सबैलाई हात जोडेर भन्छु, तपाईँहरू 4-5 जना विज्ञको टोली बनाउनुहोस्, जसभित्र समाजशास्त्री पनि परोस्, चार्टर्ड एकाउन्टेन्ट पनि
परोस्, पत्रकार पनि परोस्,
पत्रकार पनि परुन्, अरू को को हो छानबिन गर्न जान्ने, 4-5 जनाको टोली बनाउनुहोस्। सुरुवात म सुबोध प्याकुरेलबाट गर्नु, मैले चलाएको संस्था इन्सेकबाट गर्नुहोस्, आउनुहोस्। मेरो संस्थाको खाता पाता, मेरो संस्थाको बेला बेलामा मूल्याङ्कन भएको छ, पोहोर साल पनि भएको छ, मैले फेरि आन्तरिक होइन बाह्य भएको छ, विदेशी 101 धुरन्धर मान्छेहरू र नेपालका पनि धुरन्धरहरू बसेर मूल्याङ्कन गरेर त्यसको प्रतिवेदन दिएका छन्। त्यसमा कमी कमजोरी पनि छ लेखा, यो यो कमी कमजोरी छ, यो यो राम्रो छ लेखा छ। समाज कल्याण परिषदले पनि हाम्रो अध्ययन अनुसन्धान गरेका छ, त्यसको पनि प्रतिवेदन छ। करिब सबै जोड्यो भने त 2500 पेजको छ, तर त्यसको समरी सबै म ओरिजिनल तपाईँहरूलाई राखिदिन्छु, त्यो ढड्डा पनि, र जाँच्नुहोस्। त्यसपछि म सुबोध प्याकुरेल 2058 सालदेखि काठमाडौँ आएको, मेरो ओरिजिनल सप्तरी हो, त्यसपछि म मोरङ गएँ, अहिले म काठमाडौँमा छु होइन। म कुनै बेलामा चाहिँ बिर्तवालको छोरो, कुनै बेलामा ब्याङ्कको जागिरे, कुनै बेलामा उद्योगपति, कुनै बेलामा पोलिटिसियन, कुनै बेलामा म सोसल एक्टिभिस्ट। यो मेरो पाँचवटै जीवनको पनि छानबिन गरौँ। मैले मेरो सम्पत्ति पहिले कति थियो, अहिले कति छ, मसँग भएको सेयर, ब्याङ्क खाता, मेरो चाहिने गहना गुरिया, मेरो छोराछोरी सबै राखिदिन्छु म। अब यो सारा छानबिन गरेर यत्रो चर्का चर्का कुरा गर्नेहरूले एउटा प्रतिवेदन जारी गरिदिनु पर्यो। त्यसबाट यदि अपराध निस्किन्छ भने तपाईँहरूकै टोलीले अख्तियारमा हो कि होइन, कता कता हो मुद्रा निर्मलीकरण नेपालमा छ नि त निकाय, त्यहाँ तपाईँहरू उजुरी गर्नुहोस् र त्यो उजुरीमा म पनि रोहबरमा बस्छु, यो फाइन्डिङ भएको हो, यसको छानबिन गरी पाऊँ भनेर म पनि रोहबरमा साक्षी सही गर्छु।
भोग्न तयार छु। छ छ छ। अनि नन्दप्रसाद, हजुर, हो, त्यसपछि सुरुवात हो।
अनि त्यसपछि मबाट अन्त सरौँ न, त्यसपछि अन्त पनि थालौँ।
Okay okay. Nand Prasad अधिकारीको मृत्यु सँगसँगै सामाजिक सञ्जालहरूमा सरकारलाई गाली गर्ने, माओवादीलाई गाली गर्ने, राजनीतिक दलका नेताहरूलाई गाली गर्ने सँगसँगै आलोचनाको पात्र चाहिँ तपाईँहरू नै बन्नु भएको छ कि तपाईँहरूले होइन, माओवादीले गाली गर्ने एउटा पाटो छुट्टै हो कि आम मान्छेले सामाजिक सञ्जालहरूमा तपाईँहरूमाथि पनि आक्रोश पोखेका छन् कि नन्दप्रसाद अधिकारीको जीवन बचाउन सक्नु भएन यहाँहरूले भनेर।
भएको छु। अब माओवादीले त मलाई जनदुश्मनै भने मध्ये हुन्।
यहाँहरूले चाहिँ नन्दप्रसाद अधिकारीलाई चाहिँ एउटा के भन्ने देखाउने एउटा माध्यम बनाउनु भयो, भाँडो बनाउनु भयो जसको जीवन रक्षामा तपाईँहरूको ध्यान केन्द्रित भएन कि नन्दप्रसाद अधिकारीलाई चाहिँ सेल गर्ने एउटा पोस्चर बनाउनु भयो, मार्केटिङ गर्नुभयो भन्नु न, नन्दप्रसाद अधिकारीलाई देखाएर भन्ने पनि कुरा आइरहेछ।
यही हो दुःखद कुरा। हेर्नुहोस्, एउटा मान्छे मृत्युशैयामा छ, उसलाई लिएर कुरा गरिरहेछौँ। तपाईँलाई एउटा कुरो बताउँ, नन्दप्रसादले पछिल्लो चरणमा किन नन्दप्रसाद यति चाँडो मरे, किन मरे भने तपाईँहरूलाई थाहा होला, टिपिएन भन्ने हुन्छ एउटा ड्रिप, जसले चाहिँ नि पुरा प्रोटिन शरीरमा दिन्छ। उनले टिपिएन त लुछेर फालिदिया हो नि त।
है,
त्यो फालिदिएको कारण के हो भने, यो तपाईँले यस्तो प्रश्न सोध्नुभयो मलाई मनभरि हुन्छ, माफ गर्नुहोस् है।
भन्नु न, भन्नु न।
कस्तो भएको छ भने तपाईँको जब उनीहरूले लेखे नि सामाजिक सञ्जालमा, यो चाहिँ नि मुखबाट नखाएर नसाबाट चाहिँ नि प्रोटिन खाएर मस्त बसेको छ नन्दप्रसाद, यसले 12 करोड मागेको छ, यो द्रव्य पिशाच हो भनेर जब लेखे नि, उनी त सबै पत्रिकाको थाहा पाउँथे हेर्नुहोस्। त्यसपछि उनले त्यो टिपिएन लुछेर फालिदिए हेर्नुहोस्।
पत्रिकामा यस्तो आएको छ भनेर उहाँलाई कसैले ब्रिफ गर्यो?
हो, ब्रिफ गर्नै पर्दैन थियो, रेडियो सुन्ने, पत्रिका हेर्ने सबै गर्नुहुन्थ्यो उहाँ अस्पतालमै पनि।
ए
त्यसपछि उहाँले हामीले हात जोड्दा जोड्दै पनि टिपिएन लुछेर फालिदिनु भयो। अब त्यो लेख्ने जो मान्छेहरू छन् सामाजिक सञ्जालका, ती मान्छेले यो कार्यक्रम सुनिरहेका छन् भने नन्दप्रसादको हत्यारा मध्ये म पनि एउटा हुँ भनेर स्वीकार गर्छन् कि गर्दैनन् होला?
राइट, कमसेकम
यदि गर्छन् भने इमानसँग म भन्छु, यदि मान्छे हुन्, यदि आमाका सन्तान हुन् भने तिनीहरूले चाहिँ नि पश्चाताप गर्नुपर्छ। मेरो आग्रह छ।
त्यो टिपिएनको ड्रिप दिइराखेको भएदेखि उहाँ बाँच्नुहुन्थ्यो होइन?
अहिले ज्यान जाने थिएन।
अनि हो थाहा छ, हो
तपाईँलाई थाहा होला, एरोम शर्मिला मणिपुरमा आज 14 वर्ष भयो उहाँ आमरण अनसनमा हुनुहुन्छ।
त्यो ड्रिपको कारणले बाँचिराख्नु भएको छ।
त्यही टिपिएन हो। अहिले गङ्गामायाको स्वास्थ्य यतिसम्म टिकेको छ, त्यो पनि टिपिएनको कारणले हो, दिइराखेको
टिपिएन उहाँलाई दिइराखेको छ। गङ्गामायाको अवस्था चाहिँ त्यसो भए त्यही स्टेबल छ होइन?
छ, स्टेबल छ। हो। अब उहाँको मृत्यु भनेको गङ्गामायाको चाहिँ हिजो स्वास्थ्य किन बिग्रियो भने जब उहाँले थाहा पाउनुभयो कि लोग्नीको जीवन क्रिटिकल छ, त्यसपछि उहाँले एकदम वाक वाक गर्न थाल्नुभयो, एकदम आन्द्रै बटारिने गरी।
गङ्गामायालाई कसरी बचाउने भन्ने कुरामा तपाईँको ध्यान।
यो एकदमै स्वास्थ्य बिग्रिनेको कारण चाहिँ के हो भने मानसिक सन्ताप अरे।
हो हो हो।
त्यो सन्तापको झट्काले उहाँ चाँडो जानुभयो भने जानुभयो, त्यो बेग्लै कुरा हो। तर त्यो ड्रिप नपुगेको कारणले अथवा प्रोटिन नपुगेर उहाँको मृत्यु हुँदैन,
अनि यो उहाँहरूको यो उपचारको खर्च पर्छ महँगो छ भन्छ नि त्यो ड्रिप त, त्यो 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 कसले बेहोरेको छ?
महँगो छ। त्यो सरकारले बेहोरेको छ।
सरकारले त सक्दिनँ भनेको छ क्यारे, विराट वीर हस्पिटलको प्रशासनले अब सकिँदैन भने।
वीर अस्पतालले पैसा नपाएको हुनाले म सक्दिनँ भने हो, तर सरकारले त खिलराज रेग्मीकै सरकारको पालामा बाकायदा प्रतिबद्धता दस्तखत गरेर दिएको छ, यो सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नेछ भनेर।
अनि सरकारमा बसेका मान्छेहरूलाई चाहिँ त्यसले नै हामीले कृष्ण के अरे नन्दप्रसाद अधिकारी दम्पतिमाथि हाम्रो लगानी छ भनेर आनन्दले कानमा तेल हालेर सुतेका होलान् है। त्यसो भए चाहिँ
अनि उनीहरूको लगानी होइन, लगानी त तपाईँ हाम्रै हो, तर भन्ठान्छन् उनकै आफ्नै
तर भन्ठान्छन् नि त्यो त हाम्रो हो भनेर भन्ठान्छन् नि। वामदेव गौतमलाई त्यो चाहिँ होला नि त होइन, निकासा गरिदिएको छ अथवा सुशील कोइरालालाई निकासा त गरिदिएको छ नि भनेर
होला होला होला। यो संवेदनहीन मान्छेहरू हुन् यिनीहरू। यिनीहरूको नाम दिनमा 4 चोटि लियो भने त्यो दिन भोक पनि लाग्दैन।
त्यस्तो है।
हो, म त एकदम दिक्क लागिसक्यो, यति संवेदना शून्य।
किन संवेदना यति धेरै हरायो होला?
तपाईँ बताउनुहोस्, हिजो नन्दप्रसादको देहान्त भयो, तुरुन्त एउटा सभ्य मुलुकमा यदि अमेरिकामा यस्तो कुनै घटना भएको थियो भने बराक ओबामाले 30 सेकेन्डभित्र ट्विट गरिसक्थे।
हजुर।
हिन्दुस्तानमा भएको थियो भने नरेन्द्र मोदीले 30 सेकेन्डभित्र ट्विट गरिसक्थे।
गरिसक्थ्यो, गरिसक्थ्यो हो।
हेर्नुहोस्, यिनलाई केही भएकै छैन। बाटोमा कुनै गल्लीमा कुनै कुकुर मर्यो कि कोही मान्छे मर्या हो, केही फरकै छैन, दायित्व बोधै छैन। म नेपाली जनतालाई अब विचार गर्नु पर्यो कि हामी कस्तालाई छान्दा रहेछौँ, कस्तालाई हामी नेता बनाउँदा रहेछौँ, अनि हाम्रो पुरपुरो नफुटे कसको फुट्छ बताउनुहोस्।
छैन हो।
जे गर्दै पनि भएको छ यहाँ। यहाँ भएको छ के भने खराब कुरामा प्रतिस्पर्धा। यसो कुनै दिन यस्तो कुरो नआओस्, एउटा बलात्कारीले फल्लोले 12वटा बलात्कार गर्यो, मैले त भर्खर 2टा गरे हो, पहिले त्यसलाई समात भन्न बेर छैन,
त्यस्तो दिन पनि नहोला भन्न सकिन्न है।
सकिँदैन। सबै खराब उदाहरण मात्रै, यसले यो गर्यो, त्यसले त्यो गर्यो, त्यसले त्यो गर्यो, यसले किन नपाउने, यस्तो छ।
हो।
तपाईँ भन्नुहोस्, यो खराब कुराको विरोध पो गर्ने त, त्यसले खराब गर्यो भनेर त्योभन्दा धेरै खराब मैले गर्ने त होइन, होइन?
होइन होइन होइन।
राजनीति, विचार, दर्शन, समाज, संस्कार भनेको त हाम्रो त पूर्वको संस्कार हो नि। वाणी शक्ति भन्छ, तपाईँको बोलीमा शक्ति छ।
हो हो छ छ छ
अहिलेको आधुनिक युगमा किडनी स्टोन पड्काउने केले? साउन्डले होइन, वाणीमा कति शक्ति छ।
होइन हो छ छ छ
अब यो कुरो बुझ्नु पर्यो नि त।
देश त तपाईँ हाम्रो सबैको हो। आजभन्दा 200 वर्ष अगाडिको अमेरिका, युरोप, जापान, चीन सम्झिनुहोस् त, हाम्रोभन्दा रद्दी थियो। कोरिया त 1960सम्म हामीभन्दा पछाडि थियो।
फेरि एउटा छोटो विश्राम। यो विश्रामपछि एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कठघरामा हुनुहुन्छ सुबोधराज प्याकुरेल। यो घटनापछि हाम्रो कानुनी शासनको यति धेरै उपहास भयो, तैपनि अब निरुत्साहित हुनुपर्ने त कारण छैन, सुधार्न लाग्ने हो होइन?
होइन, मैले मेरो
सुध्रिन्छ भन्ने विश्वास छ तपाईँलाई? मतलब अब चाहिँ कमसेकम यो घटनापछि चाहिँ अब आगामी दिनमा यस्ता खाले घटनाहरू नदोहोरिउन्।
नदोहोऱ्याउन् भनेर म कल्पना त गर्न सक्छु, तर जबसम्म बाबुरामको प्रवृत्ति, पुष्पकमल दाहालको प्रवृत्ति, वामदेव गौतमको प्रवृत्ति, सुशील कोइरालाको प्रवृत्ति, यो प्रवृत्ति लमतडी प्रवृत्ति, लम्पसार प्रवृत्ति, उग्रताको प्रवृत्ति र केही मान्छेहरूको खराब कुरामा प्रतिस्पर्धा गर्ने प्रवृत्ति, कुनै नियम कानुन मान्दैन मान्छे। स्वतन्त्रताको मतलब के?
हो।
तपाईँलाई अभिव्यक्तिको स्वतन्त्रता भने बाटो हिँड्ने मान्छेलाई आमा चकारी गाली गर्ने हिँड्न पाउने हो र? अब यस्तो यस्तो खालको अर्थको अनर्थ अनर्गल लगाएर यो देशले मानेको पत्याएको मान्छेहरूको समूह समेत वक्तव्य जारी गरी हिँड्छ भनेपछि एउटा कुरो के बुझ्नु पर्यो भने चुनौती ठुलो छ, हामीले हाम्रो तत्परता पनि ठुलो हुनु पर्यो।
ओके, सीके राउततिर जाउँ न।
हजुर।
एकजना सीके राउत भन्ने महान विद्वान, हाँस उठ्यो तपाईँलाई है?
होइन,
नाम सुन्दैखेरि हाँस उठ्छ होइन?
संसारको इतिहासले के भन्छ भने कुनै पनि चिज बिगार्ने काम चाहिँ पढा लेखेका विद्वानहरूले नै गर्छन्। र जहिले पनि के हुन्छ भने हेर्नुहोस्, ज्ञान, बुद्धि र विवेक तीन चरण हुन्छ।
नेपाल त बढी पढे लेखेकाहरूले अझ बिगारे।
जस्तो आज म यहाँ आएँ नि होइन, तपाईँले मलाई बोलाउनु भयो त्यसैले आएँ, यो मेरो ज्ञान हो।
हो।
अब यहाँ आइसकेपछि उहाँ तपाईँले मलाई के सोध्नु होला र मैले के उत्तर दिउँला भन्ने जुन परिकल्पना भयो त्यो बुद्धि हो। अहिले तपाईँ र म जे चर्चा गरिरहेका छौँ यो बुद्धि मात्रै हो, तर तपाईँको र मेरो चर्चाले के प्रभाव पर्ला भन्ने विवेक हो।
हो हो, बुद्धि बुद्धि हो। विवेक हो,
त्यसैले ज्ञान, बुद्धि, विवेकबाट संसार चल्छ।
चल्छ। हो
यो ज्ञान, बुद्धि, विवेक मध्ये कुनै एउटा चिज मात्रै भएकोमा ज्ञानसम्म भएको मान्छे चाहिँ सर्टिफिकेटधारी हुन्छ, त्यो धरातल हो।
हो, धरातल
त्यो धरातललाई टेकेर त्यो मान्छे विवेकमा उक्लियो उक्लियो, उक्लिएन त्यो अधम हुन्छ।
उक्लियो।
कुरो चाहिँ त्यो
भने सीके राउत त्यस्तै अधम हो।
पनि हुन सक्छन्। किन भन्नु होला भने त्यत्रो
सीके राउतका बारेमा सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा केही बुद्धिजीवीहरूले सीके राउतलाई पक्रिनु गलत हो, उनलाई तुरुन्त रिहा गर्नुपर्छ भनेर अभियान नै छेडेको अवस्था छ। र एकजना तपाईँ देख्छु म, तपाईँले सीके राउतको ले बोलेका कुराहरूको निकै कडा ढङ्गले प्रतिवाद गर्नुभएको छ।
कुरो के छ भने अन्तर्राष्ट्रिय कानुन जुन छ नि त्यसमध्येमा अब अहिले त सानो समय छ, सबभन्दा मुख्य कानुन चाहिँ नि नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि हो, जसको नेपाल पक्ष राष्ट्र।
हो।
कुनै पनि अन्तर्राष्ट्रिय कानुनलाई त्यो देशको सरकारले त्यो देशको विधिले नमानुन्जेलसम्म त्यो लागू हुँदैन। त्यसैले त्यो हामीले अनुमोदन गरेपछि मात्रै लागू हुन्छ।
हो।
तपाईँलाई याद होला राजाको शासनकालमा हामीले नै माग्या हो, तर संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्चायुक्त आउनको लागि पनि तत्कालीन परराष्ट्र मन्त्रीले गएर त्यहाँ चाहिँ नि सहमतिमा सही गर्नु परेको थियो, एग्रिमेन्ट, अनि मात्रै आएको थियो।
हो हो हो, त्यो अन्तर्राष्ट्रिय कानुनले सीके राउतले जे बोलेका छन् त्यो कुरा बोल्न दिँदैन होइन?
त्यसै आउँदैन, दिँदैन। त्यसले के भन्छ भने सोझै होइन, नेपालको कानुनमा समावेश गरेपछि मात्रै त्यो कानुन अनुसार मात्रै उपभोग गर्न पाउँछ।
त्यो अन्तर्राष्ट्रिय नेपालको कानुनले पनि दिँदैन नि।
केही बुँदाहरू केही छन् जो निर्वाधै छन्, तर मानव अधिकार भनेको अर्काको मानवमर्दन गर्न पाउने अधिकार होइन। राष्ट्रिय स्वाभिमानको विरुद्ध, अखण्डताको विरुद्ध, सार्वभौम सत्ताको विरुद्ध बोल्न पाउने न मानव अधिकार हो न श्रम कानुन हो। जस्तो ILO 169 भन्छन् नि, जसरी तपाईँलाई लाइसेन्स दिने यातायात व्यवस्था कार्यालयले लाइसेन्स त दिन्छ, नागरिकता त दिँदैन नि।
दिँदैन दिँदैन।
त्यसैले अन्तर्राष्ट्रिय श्रम सङ्गठनले त्यो चाहिँ नि के आत्मनिर्णयको अधिकार भन्छन् नि, त्यो भनेको काममा आत्मनिर्णय हो। तपाईँले म पत्रकार हुन्छु भन्नुहोस्, म मजदुर हुन्छु भन्नुहोस्, तपाईँको आत्मनिर्णय हो।
आत्मनिर्णय हो।
त्यसको मतलब मेरो यो
देश टुक्र्याउने आत्मनिर्णय होइन, भूखण्ड टुक्र्याउने।
टेलिभिजन चलाएको यो कोठा मेरो आफ्नो देश हुन्छ भन्ने पाइन्न।
पाइन्न, पाइन्न। हो हो, यो स्टुडियो चाहिँ मेरो मात्रै हो, म तातो लगाउँछु भन्न पाइनँ मैले।
यो यस्ता थोत्रा कुतर्क। अनि तथा नाम जातीय कुनै पनि खाले विभेदजन्य शब्द प्रयोग गर्न पाइँदैन। त्यसैलाई कानुनको रूपमा बराबर भने हो।
सीके राउतले जे कुरा भने त्यो कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत हो, नेपाली कानुन विपरीत हो र सबभन्दा पहिला अपराध हो, अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय कानुन अनुसार त अपराध हो, नेपालको संविधान अनुसार पनि अपराध हो।
अपराध हो। र नेपाल सरकारले उनलाई पक्राउ गरेर अहिले जुन प्रोसेसमा गएको छ त्यो न्यायोचित छ, ठिक छ होइन?
होइन, त्यो न्यायको प्रक्रियामा गइसकेपछि त यदि हामी कानुनको शासन मान्छौँ भने न्यायालयलाई मान्नु पर्यो नि त, परेन र?
पर्यो पर्यो।
मेरो रिजर्भेसन होला, तर के छ भने जस्तो जस्टिस पिएन भगवतीको पालामा भारतमा एउटा नजिर बनाएको छ, पछि जस्टिस अय्यरले पनि त्यसलाई स्थापित गरेको छ। अहिले संसारभरिले के त्यसलाई चाहिँ नि स्थापित गरेको छ भने न्यायालयका फैसलाहरूमा यो कुरामा मलाई यति कारणले चित्त बुझेन भन्न पाइन्छ, तर सिङ्गो न्यायालयलाई नै अपमान गर्न पाइँदैन, संस्थागत अपमान गर्न पाइँदैन। फैसलामा यो मलाई चित्त बुझेन भन्न चाहिँ पाइन्छ। त्यो हिसाबले बोल्न सबै स्वतन्त्र छन्, त्यो लेभलमा त मैले पनि मान्नु पर्यो, म पनि त्यही मान्ने मान्छे। तर देशै टुक्र्याउने एउटा जात विशेष चाहिँ अपराधी हो भन्ने, एउटा जात विशेषको पुलिस बन्छ, एउटा जात विशेषको सरकार बन्छ भन्ने यो अपराधलाई त संसारको धेरैजसो सभ्य मुलुकहरूमा जघन्य अपराध मानिन्छ। जस्तो अहिले चाहिँ नि यो अभिव्यक्तिको स्वतन्त्रता भनेर केही विदेशी पनि कराइरहेछन् भनिन्छ नि, तिनको देशमा यसरी कसैले बोली हेरोस् त, बोली हेरोस् त, पाइँदैन।
त्यही त,
तपाईँ माग राख्न सक्नुहुन्छ, जस्तो
मुस्लिम कन्ट्री भएदेखि त फाँसी नै दिन्थ्यो नि सिधै, होइन?
त्यहाँको त कुरै नगरौँ, सभ्यतम मुलुकमा पनि ठिक छ, मधेसलाई स्वतन्त्र राज्य बनाउनु पर्छ भन्ने मलाई लाग्छ। म यो मधेसलाई स्वतन्त्र भएको अर्कै राज्य भएको देख्न चाहन्छु भन्न पाइन्छ, त्यो पनि पाइन्छ।
भन्न पाइन्छ।
तर त्यसका लागि उसले के चाहिँ भन्नुपर्छ भने म शान्तिपूर्ण र कानुनी विधिबाट अगाडि बढ्छु, म मुलुकको संविधानै संशोधन गरेर टुक्र्याउँछु भन्न सक्छ। अथवा
तर नेपाल आमालाई आमा चकारी गाली गरेर पर्चा छपाउन पाइँदैन, बोल्न पाइँदैन।
कसैलाई पनि पाइँदैन। त्यसमाथि मातृभूमिलाई गाली गर्नु भनेको त आफ्नै ती आमालाई गाली गर्नु हो जसले उसलाई विद्यावारिधि लिन लायकको बनायो। बुझ्नु भएन?
हो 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 हो।
कमसेकम त्यति कृतज्ञ त हुनु भएन नि, हुनुभयो त?
र त्यस्तो कृतज्ञका पछाडि लागेर त्यस्ता कृतज्ञलाई बचाउन खोज्नेहरू थप कृतज्ञ हुन्, होइन?
यो त के हो भने तपाईँको मधेसका जनतामा उनीहरूको अहिले जो राजनीति गरिरहेका छन् नि, उनीहरूको के हो भने हिजो माओवादीले उग्रता देखायो, यो त धेरै फैलियो बा भनेर उनीहरूले पनि मधेस आन्दोलनमा व्यापक उग्रता देखाए, पहाडे लखेट भने धेरै हजार परिवार लखेटे। अहिले मधेसका मान्छेहरू नवमधेसीबाट प्रताडित छन्। पारीबाट आएका मधेसीहरू तीनजनाले जसले सही गरे पनि नागरिकता पाउने अन्तर्गत जति अपराधी छिरे ती अपराधीले पछि पहाडी सिद्धिएपछि त मधेसीलाई लुट्न थाल्यो, अपराधको बिगबिगी भयो।
ओके ओके ओके। हो हो।
यो सारा कुरालाई बुझेर आफूलाई सच्याउनु पर्ने ठाउँमा अहिले हाम्रा आफूलाई तथाकथित मधेसी भन्ने नेताहरू जसलाई थाहा छ कि धरातल चिप्लेर खलास भइसक्यो, अब एउटा नयाँ उग्र नाराको खोजीमा हुनुहुन्छ।
नयाँ मधेस आन्दोलनको जग बसाउने अभियान अन्तर्गत सीके राउतलाई प्रयोग गरिएको पनि भन्न सकिन्छ नि।
बल्ल सीके राउत, अब सीके राउत डाक्टरेट गरेको अमेरिका र जापान पढेपछि मान्छे ठुलो हुन्छ भन्ने एउटा सन्देश दिएपछि के भयो भने नेपालका विभिन्न मधेसबाट यहाँ आएका त्यस्तै डाक्टरेट पढेका, त्यस्तै प्राध्यापक भएका, त्यस्तै इन्जिनियर भएका, त्यस्तै राजदूत भएका, होइन, त्यस्तै ठुला ठुला मान्छे भएका, यहाँ बसेर ठुल्ठुला कन्सल्टेन्सी पनि चलाएका, सरकारी दर्जामा पनि खाएका, काठमाडौँमा घरबारी बनाएर छोरछोरीलाई चाहिँ नि अङ्ग्रेजी स्कुलमा पनि पढाएका त्यस्ता मान्छेलाई पनि के लाग्यो भने मौका यही हो भाइ। त्यसकारण तपाईँले देख्नुहुन्छ मधेससँग गोरु बेच्या साइनो नभएको, तर मधेसको नारा दिएर आफूलाई यो मधेसको नेता बनाउने गाँठी कुरो चाहिँ त्यो हो।
हो। र डाक्टरलाई पक्रेर यसो गर्यो भनिसकेपछि त सर्वसाधारण मधेसीका जो सिधा सादा छन्, जसले हतियार समात्छन्, जसले आन्दोलनमा इँटा बजाउँछन्, तिनीहरूलाई पनि कन्भिन्स गर्न सकिने भयो।
सकिने यो मधेसी
नेपालको राज्य काठमाडौँको राज्यले त यस्तो डाक्टरलाई त पक्रेर थुनिया छ भनेदेखि त मधेसको त काठमाडौँ कहिले भएन भनेर प्रुभ गर्न पाउने भयो।
हो।
तर उहाँहरूले के बुझ्नु भएको छैन भने मधेस भनेको शालीन कल्चरको ठाउँ, त्यहाँ चाहिँ एउटा
तर मधेसी जनता यति धेरै बेवकुफ छन् जस्तो मलाई लाग्दैन है।
उनीहरूमा सहनशीलता छ, बौद्धिकता छ। तपाईँ हेर्नु होला यही घटना र यो घटनामा जसरी उनीहरू अभिव्यक्त भएका छन् त्यो कारणले आगामी दिनमा मधेसी पार्टीहरूकै स्खलन हुनेवाला छ, त्यसमा दुई मतै छैन। मलाई त अचम्म के लाग्यो भने लक्ष्मणलाल कर्ण जस्तो मान्छे पनि वक्तव्य निकाल्छ। तपाईँ सुन्नुहोस्,
हो, अमरेश कुमार सिंह जस्ता मान्छे वक्तव्य निकाल्छन्।
अमरेशलाई त मैले त्यति साह्रो बुद्धिजीवी मान्दिनँ, उनलाई मैले छर्लङ्गै कुरा गर्छु, माया लाग्छ, स्नेह छ, भाइ हुन्।
है, सबै मधेसी भनिनेहरू किन यस्ता घटनाको पछाडि लागेका छन् मैले चाहिँ बुझ्न सकिरहेको छैन कि।
सबै छैन, 0 दशमलव समथिङ होला।
तर चुप लागेर बस्नु पनि तपाईँ एटलिस्ट उसले चाहिँ यो गलत बोल्यो भनेर त कसले बोल्यो र?
गलत बोल्यो भनेर भन्नुपर्ने जरुरतै छैन। तपाईँ जहाँ जहाँ तपाईँले जुलुस निक्लेको फोटोहरू देख्नुहुन्छ नि, कतै कतै पत्र पत्रिका अनलाइनमा आइरहेछ, त्यो जुलुस निक्लिरहेको ठाउँमा त्यहाँका मान्छेसँग कुरा गर्नुहोस् न, उनीहरू के भन्छन्, उनीहरूलाई मतलबै छैन।
गलत हो।
छेउमा मान्छे पान खाइरहेछ, चिया खाइरहेछ, घुमिरहेछ, है किलोल करेछ भन्छ, हल्ला गर्छ भने म पनि त मैथिली हुँ।
यो थियो जनताको प्रश्न र सुबोधराज प्याकुरेलको जवाफ। अब फैसला सुन्ने पालो।
मानव अधिकारवादी नेता सुबोध प्याकुरेलले खुला इजालस समक्ष आफ्नो कुरा प्रष्टसँग राख्नुभयो। चित्त बुझ्दो जवाफ दिनुभएकोमा खुला इजालस उहाँलाई सफाइ दिन्छ।
यो थियो आजको खुला इजलास। कटघरामा हुनुहुन्थ्यो सुबोधराज प्याकुरेल। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई अवश्य पनि प्रतिक्रिया पठाउनुहोला। हवस् त, आगामी साता फेरि भेट हुने नै छ। तबसम्मको लागि म गोकर्ण खतिवडा पनि बिदा चाहन्छु। नमस्कार।
यस कार्यक्रमको प्रायोजक New Denver deodorant take control, Vanisha fragrance that linger, Chaini Chaini Chain से मजालो र Dabur Vatika pro style dandruff control hair oil.